गाउँमा एकदमै कोदोको छनुवा खतरा हाम्रो भाउजूले छान्दै हुनुहुन्छ। ल हेर्नुहोस्, त्यो खाना पोखिएको छ होइन।
कालो तुइमा लागेको छ।
यहाँ अब हँसिया बोकेर अब ड्युटीमा लाग्यो। हेलो हाई सम्पूर्ण साथीहरूलाई नमस्ते अनि एकदमै धेरैभन्दा धेरै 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 माया साथीहरू होइन। म चाहिँ आज के भन्ने, अब गाउँमा यस्तै त हो है, खेतीपातीको चलन छ अनि खेत गोड्ने कार्यक्रमहरू यस्तै कोदो रोप्ने छ है साथीहरू गाउँमा आजभोलि रहेको छ। र म चाहिँ आज मेरो भतिजाको खेत गोड्न जाँदैछु साथीहरू होइन। अब त्यहाँ पुरा हँसियाले काटेर त्यसलाई चाहिँ म देखाउनेछु सम्पूर्ण साथीहरूलाई। अन्तिमसम्म रहनु होला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि ट्याक्क गरिदिनु होला है साथीहरू।
आइरहेको छ टक्क पहाडमा हैन, डाँडा काँडाहरू अलिअलि डाँडाबाट कुहिरोहरू निस्किँदैछ साथीहरू। यस्तै छ एकदम, जे होस् मौसम सफा छ भन्नु पर्यो, एकदमै राम्रो छ। ल हेर्नुहोस्
गाउँतिर चाहिँ के भन्छ भने मेलो जानु भन्छ क्या साथीहरू, मेलो। यो काम गर्न जानुलाई मेलो जानु भनिन्छ। पछाडि मेरो नाति पनि पछाडि पछाडि आउँदैछन्, असीम नाति हाई गरिदेऊ। मेलो जानु भनिन्छ गाउँमा।
साथीहरू जाँदैछौँ।
के गर्नु साथीहरूलाई हेर्नुहोस् है, हँसिया तपाईँहरूकोतिर चाहिँ अब कस्तो हुन्छ होइन, कोही ठाउँमा चाहिँ आसी पनि भन्छ तर कचिया पनि भन्छ। हाम्रो चाहिँ साथीहरू खेतमा आइपुगिसकेका छौँ हामी।
ल साथीहरू
खेत गोड्ने पर्ने चाहिँ यो होइन, अलिक तल्लो खेत हो, तर यहाँ चाहिँ अलिकति रमाइलो रहेछ। धान खेती गाउँमा यस्तो भइसकेको अवस्था छ। खेतमा आइसकेका छौँ, गोड्नु पर्ने ठाउँ होइन। र यता मेरो भतिज कान्छाले फाँडेर निकै उजाडेको पनि रहेछ। यता कटेरा थिएछ, कटेरा चाहिँ गएछ गोलखाडी। यस्तो हुँदैछ, धानको बिरुवाहरू राम्रै रहेछ। ल साथीहरू, यी हँसिया बोकेर अब ड्युटीमा लाग्यो। धान चाहिँ जे होस् राम्रै रहेछ हाम्रो भतिजको। ल हाम्रो भतिज कान्छा भट्टाभट्टी भित्ता काट्दै रहेछन्। अनि ऊ हाम्रो भान्जा बाबु उता आली काट्दैछन्, नाति पनि यहाँ छन्। हामी सबै आइपुगेका छौँ।
50 मुरी हुने धान छ खेत,
50 मुरी धान हुने खेत छ होइन।
चार खेत भन्दा
आयो धान बिरुवा त राम्रो छ कान्छा। एकदमै कोदोको छनुवा खतरा हाम्रो भाउजूले छान्दै हुनुहुन्छ।
गजब रहेछ।
ल हेर्नुहोस्,
कालो तुइमा लागेको छ हामीले।
खरा कोदो
के भन्नुहुन्छ हौ?
हाम्रो भाउजूले दिँदै हुनुहुन्छ। एकैछिन भाउजू म आउँछु।
होला।
यता यहाँ हाम्रो ठुली छोरी, यता भान्जाहरू नाति उता खाँदैछन्,
भाइरस पैसा हुने खालको पनि खानु न त।
यता भतिजो।
के यता नदेखाऊ है,
ल हाम्रो दिदी यता खाँदै हुन्छ डाँडामा बसेर,
टिका खाउला
नदेखाऊ है।
पत्ता नपत्तो हो।
पोहोरको नि खतरा आइरहेछ दिदीको। आयो हाम्रो दिदीको, हाम्रो दिदी हिरोनी हुनुहुन्छ नि त बिचरा।
राम्रो आउँछ मेरो त, अनुहारै राम्रो छ।
खानु खानु दिदी। आम्मामा हुन्छ हुन्छ नानी। ल आउँदैछ।
नम्बर त नलगाइकन
यता हाम्रो भोजपुरे डल्ले खतरा। आम्मामामामा
तर खतरा आमै।
सरी भाउजू। ल हाम्रो भाउजूले बटुके छान्दै हुनुहुन्छ।
बोटुको छान्दैछु।
फेरि मेरो भाग पनि आइसकेको छ। ए टपरा गाउँमा चाहिँ होइन, टपरामा खाने चलन हुन्छ। ल हेर्नुहोस् हाम्रो गाउँमा यस्तो छ एकदम। यो टपरा भनेको चाहिँ अर्ग्यानिक हो क्या फेरि एकदमै। ल हेर्नुहोस्, थोरै छैन है साथीहरू, फेरि गिल्ला नगर्नु होला होइन यहाँ अब पुरा।
मेरो चाहिँ खाना पोखिएको छ
तर पोखिएको भए पनि अब छोड्नेवाला छैन केटोले। ल साथीहरू खाँदैछु होइन, अब पोखिएको पनि टिपेर खाँदैछु साथीहरूमा।
ल यस्तो छ।
पोखिएको पनि कहाँ छोडिन्छ र फेरि।
आज के भन्नु चाहिँ मुखमा अड्किएको छ।
एकदम दामी छ साथीहरू। कागतीको अचार साथीहरू, ल हेर्नुहोस् होइन, एकदम अमिलो। बाबा कार्यक्रम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् यस्तो छ भट्टाभट्टी दुखुम सुखुमको भन्न। फेरि एउटा गीत गा त जितु, फेरि एउटा गीत गा त
हजुर स्वरले भ्याउँदैन हौ, बोका बोका पाराको स्वर छ।
हो र। आयो ल हाम्रो भान्जा पानी भट्टाभट खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ।
चट्ट। अब आज यो सबै खेत गोडिसक्नु पर्ने अवस्था छ साथीहरू। घाम टन्टलापुर लागेर तालु फुट्ने अवस्था छ। तपाईँ युट्युबमा भाइरल भएस् त अस्तिको भिडियोमा, अस्तिकोमा निस्किएको छस् नि त पुरै।
कहाँ त्यस्तो चोर त मान्छेले त्यो झन् नखिच्नै भनेको।
अनि कहाँ नखिच्नु, उहाँ मन्त्रीज्यूसँग हिँडिरहेको निक्लेछ झन् तेरो।
उसलाई त अब पहिला अब हामीले नै चोराउने
आजलाई बिदाबारी भयो। अब यी बिदाबारीमा पनि कोदोको बटुके जाँदैछ र जितुले हान्दैछ ठुलो डबुकामा। गर्नु।
सिकाल गर्छ के किन्ने
पर्दैन, बनाउँदा भइहाल्छ।
राजन कान्छा उता, दिदी डाँडामा हुनुहुन्छ।
रान्दाले बनाएको छ।
मेरो प्यारी दिदी डाँडामा हुनुहुन्छ।
त्यही त नि हो कि।
ल साथीहरू, आजलाई बाई बाई। एकदमै अब सकिसकिएको छ, मेलो चाहिँ सकिएन होइन, आजलाई समय चाहिँ सकियो। अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू, बाई बाई। एकदमै माया